www.newslaya.com.
धन्यवाद। भ्रष्टाचारी विरुद्धको लागि उपस्थित अग्रजहरू,
हाम्रो प्रमुख अतिथिज्यूलाई सम्मान हुँदैछ। सो सबैले एकचोटि जोरदार तालीका साथमा सम्मान गरिदिनुको लागि हार्दिक अनुरोध।
भ्रष्टाचार विरुद्धको अभियानको यो जनसभाको अध्यक्षता गरिरहनुभएका सभा अध्यक्ष, ज्येष्ठ नागरिक मञ्चका आदरणीय अध्यक्षज्यू, मञ्चमा आसीन अतिथि, म भ्रष्टाचार विरुद्धका अभियान कर्मी साथीहरूलाई हार्दिक बधाई दिन चाहन्छु। मलाई प्रमुख अतिथिको रूपमा आमन्त्रण गरेर यहाँहरूसँग फेरि साक्षात्कार गर्ने अवसर मिल्यो, यसका लागि खुसी व्यक्त गर्न चाहन्छु। मलाई सम्मान भाव प्रकट गर्नुभयो, म उहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। चुनावी जनसभाको अन्तिम दिन सम्बोधन गरिरहेको थिएँ। मैले त्यो दिन प्रतिबद्धता व्यक्त गरेको थिएँ। मलाई थुप्रै सञ्चारकर्मी मित्रहरूले सोधेका थिए, जेसिसको ककस कार्यक्रममा सोधेका थिए कि लाल झन्डाको खोल ओढेर नगरपालिकामा जागिर खाएका छन्, आज लाल खोल उडेर जनताको करमाथि हाली मुहाली गरिरहेको छ, त्यो लाल खोल ओढेको कर्मचारीलाई के गर्नुहुन्छ? मैले भनेको थिएँ मान्छेलाई सुध्रिने मौका दिइनेछ, सुध्रिएन भने उनीहरूको विदाई गरिनेछ। एकजना कर्मचारी थिए लाल खोल ओढेर जागिर खाएका, जाली सर्टिफिकेटवाला, त्यसलाई विदाई गरिसकियो। फल्नाको घर नक्सा सम्पन्नमा कति पैसा खायो, 10 मिनट ठिङ्ग उभिएर बोल्न सकेन। अनि संस्कृतमा कहावत छ, मौन स्वीकृति लक्षणम, तिमी भ्रष्ट हौ। You corrupt, get out, your job is finished, your job is finished, get out. अनि पत्रकारले लेखे, मेयर द्वारिकलाल चौधरीले इन्जिनियरलाई घिसार्दै लछार्दै पछार्दै गेटसम्म गलहत्यायो। लैला मजनुको फिल्ममा लैलालाई पिट्दा मजनुलाई दुख्थ्यो, मजनुलाई पिट्दा लैलालाई दुख्थ्यो। आज भ्रष्टाचारीलाई निकाल्दा केही पत्रकार रोइरहेको छ। कस्तो प्रेम, कस्तो प्रेम। मैले भ्रष्टहरू अर्कोलाई भने तिमी भ्रष्टाचारी हौ, के प्रमाण? व्यापारीले सामान तिमीलाई दिन्छु नगरपालिकामा भन्दाखेरि कम रेट, भुक्तानी लिँदा बढी रेट, यो भन्दा बढी प्रमाण के चाहिन्छ? त्यसकारण सुरक्षित अवतरणको बाटो दिन्छु। अहिलेसम्म जागिर खायो, राजीनामा देऊ, अन्यथा यो सेतो सर्ट निलो पेन्टमा टाई झुन्ड्याएर जागिर खाने जनकारवाही हुन्छ। म आह्वान गर्छु। मलाई टेलिभिजनमा सोधेको थियो जनकारवाही कस्तो गर्ने, भाटे कारवाही। मैले भने गन्दिनँ, जनतालाई आह्वान गर्छु, यी हुन् भ्रष्टाचारी, तिनीलाई कालो मोसो लगाएर टिन ठटाएर सहर घुमाइनेछ। पूर्वक्ता मित्रले भन्नुभयो 1956मा चीनमा महान सर्वहारा सांस्कृतिक क्रान्ति सुरुवात सत्तारूढ पार्टीकै अध्यक्ष कमरेड माओ सेतुङले गर्नुभएको छ। मैले पनि यहाँ भने, यहाँ पनि अहिले 2/3 कम्युनिस्ट सरकार छ अभूतपूर्व।
कारण यहाँ पनि त्यो अभियान चल्न जरुरी छ। त्यसैले मैले दुर्गा पार्टी प्यालेसमा आफ्नै पार्टीका जिल्ला कमिटीको सदस्यलाई झप्पर हानेर महान नेपाली सेना धेरै विकृति छ। मैले घर नक्सा शाखा र योजना शाखालाई भनेको छु, अब इटहरी उपमहानगरपालिकाको कुनै ठेक्का पट्टा गर्दा, कुनै कोटेसन गर्दा, कुनै घर नक्सा पास गर्दा, कुनै उपभोक्ता समितिले बाटो निर्माणको काम गर्दाखेरि एक पैसा पनि लिएको थाहा पाए भने जागिर खलास, जागिर खलास। 80 घन्टा एक महिनामा बढी काम गर्नेलाई इन्सेन्टिभ दिन सकिन्छ 50%। एउटा सुब्बाको पनि तलब अहिले 30,000 भएको छ, 50% इन्सेन्टिभ 45 हुन्छ। खाजा भत्ता पेट्रोल लत्ता कपडा महिनाको पुग्छ 50,000 सुब्बाको। यो 50,000ले पनि तपाईँको घर परिवार चल्दैन भने सुब्बा साहब जागिर छोड्नुहोस्, व्यापार गर्नुहोस्, व्यापार गर्नुहोस्। यहाँ भ्रष्टाचार यत्र तत्र छन्, नेता र कार्यकर्ता मात्रै भ्रष्ट छैन, पत्रकारदेखि लिएर कलाकारसम्म भ्रष्ट छन्, पत्रकारदेखि लिएर कलाकारसम्म। यहाँ एक पत्रकार छन् इटहरीबाट निकाल्ने, अनि नगरपालिकामा हेभी बिल पेश गर्छन्। के को लागि? हामीले टेन्डर सेन्डर इत्यादिको लागि जुन सूचना निकाल्छौँ ऊ विज्ञापन एजेन्सी लिएको छ। नगरपालिकाबाट लाखौँको बिल लिएर श्रमजीवी पत्रकारलाई केही हजार दिएर तपाईँ श्रमजीवी पत्रकारलाई मिडिया हाउसले शोषण गरिरहेको छ। मिडिया हाउस भ्रष्टाचारी छ, मिडिया हाउस भ्रष्टाचारी छ। म त्यो मिडिया हाउसलाई भन्न चाहन्छु जसले 1.5 वर्षदेखि मलाई खेदो गर्दै आयो। यो राजनीतिक षड्यन्त्र थियो, एउटा सिएफएल घटना, यो वर्षौँदेखिको सिलसिला थियो। हामीले 1 करोड गत वर्षको बक्यौता र 1 करोड चालु आर्थिक वर्षमा आएको जनप्रतिनिधि आफ्नो गाउँ घर सहर उज्यालो पार्न चाहन्छ भनेर 2 करोड विनियोजन गरेका थियौँ। इटहरी बाढीले तबाह भएको थियो। हामीले बाढी पीडितहरूको उद्धार, राहत र व्यवस्थापनमा 6 महिना खर्च गर्नु परेको थियो। हामीले भदौमा नगरसभा गऱ्यौँ, असोजमा सकियो। हामी दसैँ तिहार फेस्टिभल मुडमा थियौँ। सर्वा भएका हाकिम, लेखा अधिकृत र स्टोर किपर मिलेर रातारात घरमा बिल बनाएर 2 करोड भुक्तानी गरे। यो भुक्तानी हुँदैछ भनेर षड्यन्त्र गर्ने हाम्रा नेतालाई पनि थाहा थियो, पत्रकारलाई पनि थाहा थियो, तर मलाई सचेत गराएन। जब हाकिम सरुवाले मङ्सिरमा भङ्गेरे टाउको अक्षरमा आयो, सिएफएलमा करोडौँ भ्रष्टाचार, मेयरको संलग्नता। दोस्रो दिन आउँछ समाचार कागजात अख्तियारमा, तेस्रो दिन आउँछ समाचार मेयर अख्तियारको फन्दामा म मानव जेलमा छ। चौथो दिन आउँछ समाचार मेयर थाइल्यान्डमा अनि सिएफएलमा 40 लाख घोटाला, मानव म सुटकेसमा कालो धन लिएर ब्याङ्क गाड्न गएको छु। त्यो मिडियालाई म चुनौती दिन चाहन्छु, तिमी र म सँगै जाऊ अख्तियारमा, सम्पत्ति शुद्धिकरणमा उजुरी हालौ। अब सम्पत्ति शुद्धिकरण मिडियाकर्मीको पनि हुनुपर्छ। 6 महिना अगाडि आएर खाली खुट्टा हिँड्ने मिडियाहरू आज इटहरीमा ठाँटले महल बनाएर 50 लाखको गाडी चढ्छन्। त्यो मिडियाको कहाँबाट आयो म भन्न चाहन्छु। त्यसकारण यहाँ आरोप लगाइएको छ कि मेयरले काम गर्न नसकेर आज के अरे पत्रकारमाथि धम्की दिने, के गर्ने, यो कुण्ठा पालेको छ। द्वारिक चौधरीले कुनै कुण्ठा छैन, द्वारिक चौधरीले कुनै कुण्ठा छैन। 2 वर्षमा जति काम गर्नु पर्थ्यो अवश्य त्यति हामीले गर्न सकेनौँ। अबको 15 महिनामा बहुवर्षीय अन्तर्गत म बताइदिन चाहन्छु, तरहरादेखि बरहरासम्मको 8 किलोमिटर पिच, त्यसपछि पृथ्वी चोकदेखि मजौरासम्मको 6 किलोमिटर कालो पत्र, त्यसपछि अम्झोकीदेखि सिमरबनासम्मको कालो पत्र, अर्को ललितपुरदेखि शम्भुनाथ निमाविसम्म 16 र 17 15 महिनामा 30 किलोमिटर कालो पत्र हुँदैछन्। एकजना पत्रकार भाइले मलाई सोधे के इटहरीमा विकास नपचेकै हो? मैले के हो यो भन्दाखेरि विकास त भएन, विकास हेर्न यो के अरे चिया पसलमा डायरी लिएर विकास देख्न सकिँदैन। विकास हेर्न पत्रकार भाइ हो, गाउँ गाउँ जाऊ, तिमीलाई थाहा छ इटहरीमा कति खोला नाला छन्? मैले सोधेँ। खर्सला थाहा छ, पानीपिया थाहा छ, मुढा थाहा छ, भोटिया थाहा छ, जदुवा थाहा छ? थाहा छैन भने तिमी के समाचार लेख्छौ? ए पत्रकार भाइ हो, तिमीले मलाई सिकाउनु पर्दैन, कानुन सिकाउनु पर्दैन, संविधान मलाई पढाउनु पर्दैन। आवधिक निर्वाचन लोकतन्त्रमा हामी विश्वास गर्छौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा हामी विश्वास गर्छौँ। म पत्रकारहरूलाई सम्मान गर्न चाहन्छु, तर त्यो पित्त पत्रकारिता गर्ने त्यो पत्रकार र चाटुकारको खिलाफमा म सङ्घर्ष अगाडि बढाउनेवाला छु। अरू सबैले धम्क्याउने सार्वजनिक जग्गा खोजी के भयो? डिबिएमले हडपेको 3 बिघा जग्गा जसको मूल्य छ 60 करोड, त्यो नगरपालिकाको मातहत ल्याइसक्यो र जनता पार्कको काम अगाडि बढ्दैछ। थुप्रै भूमाफियाहरूले सार्वजनिक जग्गा हडपेका छन्, त्यो सार्वजनिक जग्गाको खोजी हुने काम हुँदैछन्, कार्यदल बनेको छ। कान खोलेर सुने हुन्छ भूमाफियाहरू, कसैलाई छाडिनेवाला छैन, कसैलाई छाडिनेवाला छैन। अनि तपाईँ मलाई सोध्नुहुन्छ, तपाईँ मेयर हो, तपाईँको लक्ष्य के हो? यसरी नै सोधेको थियो विन्स्टन चर्चिललाई, बेलायतको प्रधानमन्त्री जो नियुक्त भएको थियो सेकेन्ड वर्ल्ड वारको टाइममा। V for victory, without victory no man can survival. त्यसैले मलाई पनि सोध्छ, what is your aim mayor? You will achieve green, clean, beautiful city in few year. It is my aim. बुझ्नु भएन अङ्ग्रेजी? पत्रकारले लेखेछ अङ्ग्रेजी मेयर मुसरी बस्तीमा भाषण गरेछ अङ्ग्रेजीमा, अहिले यहाँ पनि गरेँ। Green, you will achieve green, clean, beautiful city in few year. तपाईँ केही वर्षमा एउटा सुन्दर हरित सफा सुग्घर इटहरी सहर पाउनुहुनेछ। हामीले फोहोर मैला व्यवस्था प्रशोधनको लागि हामीले वेस्ट इनर्जीलाई हामीले एग्रिमेन्ट गरिसकेका छौँ, तर निमछरो परेछ बिचरा, पुँजी जुटाउन गाह्रो भएछ, जुटाउँदैछन्, जुटाउन सकेन भने हामी अर्को कम्पनी दर्ता गर्छौँ, फोहोरबाट मोहर प्राप्त हुन्छ भने जस्तो अहिले इटहरी सफा भएको छैन। यो म मनन गर्छु। उत्तर दक्षिणको राजमार्ग निर्माणको क्रममा छ, पूर्व पश्चिमको पनि केही समयमै 4 लेनको बन्दैछ। यो सङ्घीय सरकारको के कार्यक्षेत्रभित्र पर्छ, हामीले यहाँ बिग्रे भत्किएको पनि टाल्न पाउँदैनौँ। यो टेङ्गडाको पुलको मर्मत गर्ने, सम्मार गर्ने जिम्मा पनि सङ्घीय सरकारको हो, प्रदेश सरकारको पनि होइन। शेरधनले पनि खै गर्न सक्छ, द्वारिक चौधरीले पनि खै गर्न सक्छ, बनाउने काम केपी ओलीको हो। सामाजिक सञ्जालमा नकारात्मक खालका समाचारहरू सम्प्रेषण भइरहेको छ। त्यसकारण म भन्न चाहन्छु, मैले चुनावको बेलामा भनेको थिएँ, I will never treat you, म कहिल्यै धोका दिने छैन। एउटा सामान्य परिवारमा जन्मेको मोही किसानको छोरोलाई तपाईँहरू अमूल्य मत दिएर विश्वास गर्नुभएको छ, कहिल्यै धोका हुने छैन, कहिल्यै धोका हुने छैन। Good decision comes from experience. Good decision comes from experience, but experience comes from bad decision. Don't worry about your mistake. Go ahead, you are man. बुझ्यो? अङ्ग्रेजी मेरो भन्ने पत्रकारहरू बुझ्नुभयो? म उल्था गरिदिउँ। असल निर्णय अनुभवबाट आउँछ, अनुभव खराब निर्णयबाट आउँछ। तपाईँ मान्छे हो, तपाईँबाट गल्ती हुन सक्छ, तपाईँ अगाडि बढ्दै जानुहोस्। त्यसकारण केही पत्रकारले मलाई हेरास गर्न खोज्दैछन्। म भन्न चाहन्छु, हात्ती लम्किँदै गर्छ, कोनी के जाति भुक्दै गर्छ, गराउँदै गर्छ, पिना सुक्दै गर्छ, केही पत्रकार लेख्दै गर्छ, इटहरीको विकास हुँदै गर्छ, इटहरीको समृद्धि हुँदै गर्छ। 51 वर्ष युवा जोस छ। त्यसकारण अनि मैले भनेको छु, विद्रोही कसरी हुन्छ? एक थिए ऋषि जमदग्नि, ब्राह्मण कुलमा जन्मेका थिए परशुराम, तर उठाइदियो अस्त्र, शास्त्रार्थ गर्नुपर्ने अस्त्र उठाइदियो। त्यसकारण हाम्रा युवा मनहरू पनि विद्रोही भइरहेको छ, हाम्रा युवा मनहरू पनि विद्रोही भइरहेको छ। त्यो विद्रोही मनलाई म सलाम गर्न चाहन्छु, सलाम गर्न चाहन्छु। हाम्रा युवा मनहरू विद्रोही भइरहेको छन्, वृद्ध बाआमाको मन पनि विद्रोही भइरहेको छ, जुन आज हाम्रो मुलुकमा जुन भ्रष्टाचार व्याप्त छ। हिजो एउटा दलले त्यो गर्न सकेन भनेर आज अर्को दललाई जनादेश प्राप्त छ, तर यो दलले पनि काम गरेन भने म सत्तारूढ पार्टीका नेताहरूलाई भन्न चाहन्छु कि इन्डियामा पनि हिन्दुस्तानमा पनि भ्रष्टाचार भएको कारणले त्यहाँ अन्ना हजारे जन्मियो। अन्ना हजारे दिल्लीमा आम पार्टी केजरीवाल। यहाँ पनि सत्तारूढ पार्टीलाई भन्न चाहन्छु र विपक्षी दललाई पनि भन्न चाहन्छु, यदि भ्रष्टाचार नहटाउने हो भने यहाँ पनि अन्ना हजारे जन्मिन्छन्, अर्को आम पार्टी नेपालमा जन्मिन्छ, केजरीवाल जन्मिन्छ।